दृश्यमा देख्न सक्नुहुनेछ यो भुईकटहरको घर र सँगै संयोजक पूर्ण वाइबा अनि पूर्वका ईकु लगायतको टिम यति बेला भुईकटहरको घरमा आएको छौँ र यहाँ यसरी हामी के
होइन, पर घर भएको ठाउँमा पुग्यो पुगेन? खुसीको खबर सुनाउन आएको म। 4-5 दिन भयो घर अब गएर आएको। ल राम्रो छ, जाँड रक्सी नखानु होइन। अहिले त राम्रो भएछ नि त, हसिलो भएछ।
आएँ।
कस्तो अवस्था छ थोरै जानकारी अपडेट, घर निर्माणको अपडेट पनि लिएर
ए पुगेर आयो। ल अब राम्रो छ, स्कुल नजिकै छ, सबै नजिकै छ।
स्कुल पनि तयारी छ।
आएका छौँ।
अनिखेर त्यो यसो बेला बेलामा चाहिँ अब हाम्रो बच्चाहरू छ।
सबै छ, सबैले सघाउँदैछ।
अन्त त्यो पानी नुहाउने ओर्ने
पानी लाउने के होइन, हामीले लाउँदैछ पानी।
त्यसलाई।
अब राम्रो खानु बस्नु, जाँड रक्सी नखानु होइन।
हजुर
अब मिडिया सिडिया आउँदा पनि यस्तो छ, उहाँ पनि पैसा पुगेको छैन, यसो उसो गरेर ठिकै छ।
हजुर बस्नु
अब घर चाँडो बन्दैछ, जाँड रक्सी त खानु छोडेछ नि त, उज्यालो छ होइन, खानु हुँदैन।
धेरै खानु पनि हुँदैन रहेछ, सबले गाली गर्नु थाल्यो।
राम्रो, सबैले गाली गर्छ, जाँड रक्सी खानु हुँदैन।
आज
यी म तामाङको छोरो खाँदिनँ त, नखाँदा भइराखेको छ त, म पनि त जातले खानु पाउने हो नि त, नखाँदा हुन्छ।
हजुर
खायो भने के हुन्छ, एक शरीर खराब, दोस्रो पैसा नाश, तेस्रो समयको नाश, चौथो स्वास्थ्य खराब, अनि अर्को फेरि साथी छेउमा आउँदाखेरि गनाएर नि बसी नसक्नुहुन्छ, त्यस्तो हुन्छ क्या। गर्दा नखानु, भात खानु मजाले पकाएर बुहारीलाई नानीहरूलाई पकाउनु। कान्छी सानो नानी कहाँ छ?
सानो छोरी उता मामाले।
मामा लाउँछ, ठुलो छोरी त आएको छैन नि। ल घर बन्दैछ, न चिन्ता नगर्नु, खुसी। त्यही खुसीको कुरा सुनाउन आएको। आज 4-5 दिन भयो।
हजुर
अब घर अब तिहार अगाडि भरिसक सार्ने योजना छ।
हजुर
राम्ररी बस्नु।
हजुर
यो के के गराउँदैछ, यो सरसफाइ गर्नु लाउनु, आफूले पनि सरसफाइ गर्नु नि, के गराउँदैछ?
त्यहाँ गङ्गाटा ल्याएर त्यसले पकाएको हो।
त्यो होइन, गङ्गाटा त अर्कै गराउनु पर्ने त, के गर्नु? अलिक सरसफाइ गर्नु क्या, अलिकति यो खुल्ला गर्नु, हावा छिर्नु दिनु।
गङ्गाटा पकाएर
फेरि बिमारी होइन्छ, बिमारी भयो भने साह्रो। यी लौको सौको सबै ठिकै रहेछ त, अलिक राम्रो मिलाएर राख्नु, यो खुल्ला छोड्नु क्या, बसी नसक्नु भइसक्यो क्या गनाएर। ल चिन्ता नगर्नु, घर बन्दैछ है रामु।
हजुर हजुर हजुर
ल मलाई चिन्छ, मेरो नाम क्या हो भन्नु त, नामै आउँदैन। पूर्ण दाई भन्छ क्या हो, पूर्ण दाई, पूर्ण दाई भन्नु।
पूर्ण दाइ भन्दा पनि भयो।
म पूर्ण दाई भन्नु नि, अब सर सर नभन्नु, पूर्ण दाई हो, एउटा आफ्नो दाजु जस्तो सम्झिनु क्या, कुरो बुझ्यो?
हजुर
र घर बन्दैछ, हामी खटिरहेको छौँ, बन्दैछ। आज 5 दिन भयो, तिहार अगाडि सार्ने भन्ने योजना छ। सबै लागेको छ, गाउँको लागेको छ, धिमालको पनि साथीहरू सबै लागेको छ, गाउँको सबै लागेको छ, देश विदेशको लागेर बन्दैछ। सबैले पैसा पठाउँदैछ, सबैले गर्दाखेरि भएको, सबैको माया, सबैले माया दिएको नि।
हजुर
फेरि अब ए आयो भनेर त्यो नगर्नु नि, माया दिएको, माया सम्हालेर राख्नु सक्नुपर्छ। ल त्यो पनि सम्हालेन भने फेरि भगवान्ले लान्छ।
त्यो त
ल त्यही हो, ल राम्रो गर्नु।
पूर्ण सर, आज यो विशेष हामी के को लागि आएको थियौँ यहाँ?
होइन, अस्तिदेखि आउँला भन्ने कुरो थियो किशोर भाइ, आज त्यस्तै संजोग मिल्यो। किनभने उहाँलाई पनि अब खुसीको खबर यस्तो स्थितिमा बसेको छ अहिले, यहाँ दुनियाँ गनाइरहेको छ, के गरिरहेको छ होइन, यस्तो अवस्था छ उहाँहरूको।
हजुर हजुर,
र अलिकति योभन्दा राम्रो ठाउँमा सार्ने योजना हामी सबैको हो, सबैले मायाले गर्दाखेरि चाहिँ उहाँको अहिले घर बन्दैछ। त्यही खुसीको कुरा सुनाउन आएको यहाँ रामुलाई।
के छ त अब खुसीको खबर सुन्नुभयो होइन, कस्तो लाग्यो त?
हजुर मलाई त ठिकै लाग्यो।
ठिक लाग्यो?
हजुर
अनि के भन्नुहुन्छ त, तपाईँको घर बनाउनको लागि यत्रो धेरै मान्छेहरू लाग्नु भएको छ होइन, संयोजक आफै यसरी अहोरात्र खटिराख्नु भएको छ, अशोकको घरमा त खट्नुभयो होइन, अब भुईकटहरको घर पनि बन्नुपर्छ भनेर उहाँ खटिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
आज यसरी खुसीको खबर सुनाउन आउनुभयो, जानुभएको थिएन नि तपाईँ उहाँ घर बनेको ठाउँमा हेर्न?
सुरुमा चाहिँ गएँ, त्यो नापजाप गर्दाखेरि त्यो घडेरीको लागि चाहिँ त्यसमा उहाँहरू पनि हुनुहुन्थ्यो होला।
हजुर, हजुर, त्यस पछाडि जानुभएको थियो?
त्यसै दिन त्यहाँ नापजाप गरेको बेला चाहिँ जस्तै जस्तै गएको छुइनँ।
बनी यता सुरु भएदेखि जानुभएको छैन।
अनि जस्तै स्कुल यता सँगै नै
सँगै छ, दोकान चल्छ, पसल चल्छ, भोलि
एउटा त्यहाँ एउटा हजुर
अब तपाईँको लागि होइन यसरी खट्ने व्यक्ति नै यहीँ हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म अब के भन्न चाहन्छु भने अब म त धन्यवाद दिनु मात्रै
भइगयो भइगयो, त्यति भए पुग्छ क्या। यो मलाई मात्रै होइन, देश विदेशमा जति पनि सहयोग गर्नेहरूलाई रामुको तर्फबाट, मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देश विदेश
र के निवेदन पनि गर्छु भने अहिले उहाँको जग्गालाई 5 लाख 25,000 तिर्न पर्ने हुँदाखेरि 4-5 लाख अहिले हामीसँग घर बनाउने पैसा छ। र यहाँहरूले जबसम्म रामुको घर बन्दैन, भुइँकटरेको घर बन्दैन, तबसम्म थोर बहुत गरेर सहयोग गरिदिनु हुन भनेर म यहीँदेखि नै यो मिडिया मार्फत हजुरहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो अहोरात्र खट्दै गर्दाखेरि होइन, उहाँहरूको अवस्था त तपाईँलाई पनि थाहा छँदैछ।
हजुर हजुर,
यसरी अहिले अब खुसी व्यक्त गर्दा होइन कस्तो लाग्दो रहेछ?
मलाई त खुसी छ। अब पक्कै पनि यो मिडिया हेर्ने सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई त पक्कै पनि खुसी लाग्छ होला। र रामुको बाउ के अरे रामुलाई पनि, भुइँकटरेको बुवालाई पनि खुसी नै लाग्छ होला।
म पनि खुसी नै छु, मन्जुरी नै छु।
हो, हाँस्दै हुनुहुन्छ, खुसी लाग्छ। अब घर बनाएर सार्न सकियो भने त्यस पछाडि चाहिँ हाम्रो पक्कै पनि खुसी छाउँछ।
हजुर, अब एकैछिन है, यहाँ विशेष मान्छे आउनुभएको छ, उहाँलाई चिन्नुहुन्छ?
देखेको थिएन,
चिन्दिनँ हो।
चिन्नु भएन? टोपी खोलेर एकचोटि चिनाइदिनुहोस् त ईकु सर तपाईँले, उहाँ गरे जस्तो चिन्नुभयो?
देखेकै छैन,
अर्को कला ईकु सरको चिन्नुभयो? उहाँको काहीँ भिडियोहरू हेर्नुभएको थियो? हेर्नुभएको थिएन है, त्यही भएर उहाँ ईकु, पूर्वको ईकु है त, उहाँको धेरै भिडियोहरू यज्ञबहादुर कटवाल ईकु भनेको उहाँै हुनुहुन्छ है।
छैन छैन छैन।
ईकु आज होइन घर निर्माण स्थल पनि गइयो र यसरी अब होइन घरमै आइयो। भुईकटर भाइको बारेमा त तपाईँलाई थाहा छ होला होइन, यस्तो अवस्था देख्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई त अचम्म लाग्यो।
अचम्म लाग्यो?
हजुर,
दुःख लागेन?
दुःख पनि लाग्यो। यस्तो अब यस्तो अवस्थामा बसिरहेको हुनुहुँदो रहेछ।
योभन्दा खत्तम थियो नि अस्ति हामीले बनाइदिएको, योभन्दा त एकदम साह्रो तल हिलो हिलो थियो, यत्रो ठाउँै थिएन, हामीले बनाइदिएको नि।
अब अन्त अब यो यहाँ अन्त यस्तो ठाउँमा बस्दो रहेछन्। अब त घर बनाउनु राम्ररी अनि राम्ररी बस्नु होइन, रक्सी नखानु।
गुड।
रक्सीले अलिकति के भन्दाखेरि त्यो अब अलिकति टिबी सिबी निक्ल्यो भने साह्रो हुन्छ, कहिले मान्छेको ज्यान लान्छ रक्सीले भनेको। रक्सी खाएन भने मान्छे बनिन्छ, रक्सी खायो भने मान्छे छैन, खतम भयो त मान्छे। त्यस्तो हुन्छ है।
है राम,
मैले भनेको होइन, दिमागमा चाहिँ टिपेर राखिराख्नु, तपाईँलाई नै राम्रो मैले भनेको। अब यस्तो ठाउँमा बसिराख्नु भएको छ, अब अहिले घर बनिँदैछ पर हो, त्यो घर बनिसकेपछि त्यहाँ दोकान चल्छ, त्यहाँ उतापट्टि स्कुल छ, हो कि होइन?
जागिर पाउँछ, जागिरको पनि कुरो गरेका छौँ हामीले स्कुलमा, नानीको बारेको पनि कुरो गरेका छौँ।
जागिर पनि मजाको पार्छ। त्यो रक्सी खान भने जागिर सागिर पाउँदैन फेरि।
सरले पढाइदिन्छु भनेको छ, जागिर दिन्छु भनेको छ।
रक्सी सक्सी खायो भने जागिर पाउँदैन।
अनि ठुलो
रक्सी चाहिँ खानु छोड्नु पऱ्यो, जागिर जस्तो पनि राम्रो भेट्छ क्या जागिर, रक्सी चाहिँ छोड्नु पऱ्यो।
छोरीलाई पनि 12 पास गरेपछि त्यहीँ जागिर दिने भन्नुभएको छ सरले।
फेरि त्यो घर पनि फेरि दामी खालको घर बनिँदैछ, यस्तो खालको त के।
सानो छोरीलाई पनि पढाउँछु, बाउआमालाई पनि त्यहीँ जागिर दिन्छु स्कुलमा।
ईकु पनि अहिले भर्खर गएर आएको घर होइन, इकुले भनिहाले
हजुर,
राम्रो
तपाईँको घर कस्तो बन्दैछ होइन, सबै अहिले भर्खर उहाँ पनि पुगेर आउनुभयो। उहाँले भन्नुभयो नि तपाईँ अब अलिकति धेरै रक्सी खानुहुन्छ भनेर उहाँले तपाईँलाई सम्झाउनु भयो, यसलाई अन्यथा नलिनु होला होइन, जहाँ रक्सी चाहिँ तपाईँ अझै पनि खानुहुन्छ अरे, धेरै यही सुनिन्छ तपाईँको गाउँमा आउने बित्तिकै त्यो मान्छे अझै रक्सी खान्छ, अझै रक्सीले मातेर सुतिरहेको हुन्छ, दिनभरि कहीँ जाँदैन भन्ने कुरा होइन ईकु? अघि हामीलाई त्यसै भने नि।
उयहाँनिर भन्दै थियो, त्यसरी नखानु के
खाएको हो रामु, खाएको छैन, छैन, खाएको छैन, छैन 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 छैन, छोड्यो।
होइन। अब त्यसै भन्दै थियो त्यहाँको अब छिमेकीहरूले।
अब अनुहारै उज्यालो छ नि अस्तिको र आज।
भन्छ नि मान्छेले उचाल्ने पछार्ने हुन्छ।
अब नखानु है ल, नखाँदा
हजुर
अन्तिममा ईकु अब होइन यसरी यहाँ घरमा आइयो होइन,
हुन्छ त,
हजुर
आफै तपाईँले पनि हेर्नुभयो यहाँको अवस्थाहरू होइन, तपाईँ पनि भर्खरै मात्र अलिकति दर्शक श्रोताको नजरमा पर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अब अशोक दर्जीको साथी भनेर भुईकटर त धेरैले चिनिसकेको मान्छे हो, यसरी एउटा चर्चित मान्छेको घरमा अर्को चर्चामा आइरहेको मान्छे होइन घरमा आएर हेर्दाखेरि गर्दाखेरि कस्तो लाग्दो रहेछ मनमा?
हजुर हजुर। मलाई भनेको मनमा भनेको अलिकति पीडा लाग्छ।
पीडा लाग्यो है,
हजुर, दुःख
दुःख लाग्यो।
दुःख लाग्यो अवस्था देखेर।
लाग्यो, पीडा लाग्यो। यस्तो अवस्थामा त अनि मान्छे पनि मर्न सक्छ।
योभन्दा धेरै नराम्रो थियो नि त, यो त धेरै राम्रो भएको होइन त रामु?
सर यो त अझै
हजुर
छोरालाई काठमाडौँ लगेर ल्याइयो, लगेर ल्याएँ,
यो त राम्रो भएको रहेछ।
हजुर
सबैले माया गर्यो, सबैले पैसा पनि दियो त्यहाँ विद्यार्थी भाइहरूले। छोरा र मसँग आयौँ, राम्रो छ छोराको पनि होइन। जाँड रक्सी चाहिँ नखानु आफू, बुहारीलाई पनि नभन्नु, छोरीहरूलाई पनि अब राम्रो पढ्नु भन्नु होइन।
जाँड रक्सी खायो भने सकियो मान्छे, छोरा भेट्दैन, छोरालाई भेट्दैन।
भोलि पर्सि घर भएपछि उता सर्ने हो, नानीहरू त्यतै पढाउँदैन भयो, आफूले पनि त्यहाँ काम गर्ने।
जति राम्रो हुनुहुन्छ नि अनि मात्र छोरालाई भेट्नुहुन्छ, छोरालाई भेट्नु गाह्रो छ नि फेरि, अहिले त मुस्किल छ।
यो झ्यापझुप छोपेर नसुत्नु क्या, यहाँ गनाउँदो रहेछ क्या, खुल्ला गर्नु, हावा चलोस्, हावा बिमारी हुन्छ ल, यस्तो खुल्ला छोडिदिनु, हावा
होइन नि, सर्प पनि आयो भने त फेरि बदबद हुन्छ नि।
ठिकै छ, यो हामी यसरी आयौँ होइन, अपडेट गराउनु भयो तपाईँले पनि होइन, हामीलाई मिडियालाई पनि बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ पूर्ण सर।
चलोस्। धन्यवाद युवामनका किशोर भाइ, यहाँ हामीसँगै आएर यहाँ खुसी साट्नलाई अथवा खुसीको समाचार सुनाउनलाई म आएको थिएँ राम भाइ कहाँ, भुइँकटेरको जो कि भुइँकटेरको बुवा कहाँ। उहाँले रक्सी पनि खानु छोड्नु, जाँड रक्सी खानु पनि छोड्नु भएको भन्ने भयो, पक्कै पनि छोड्नुभयो होला, उज्यालो छ अनुहार, र उहाँ अबदेखि खानुहुन्न।
हजुर
र रामु भोलि बिहानतिर एकचोटि बिहानै आउनु नि ल, शीतलमा त्यो घर कस्तो बन्दैछ यसो हेर्नुपर्छ दाजुभाइ ल।
हुन्छ संयोजकज्यू, हामीले बिदा माग्यौँ।
ल ल त्यसो भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो ईकु जो पूर्वको ईकु हुनुहुन्छ उहाँ पनि आइदिनु भयो यसरी होइन, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हस् नमस्ते।
दर्शकवृन्द, पक्कै पनि हामीले यसरी भुईकटहरको भाइको घरमा भिडियो निर्माण गर्नुको उद्देश्य एउटै के हो भने अवस्था के छ होइन, घर बनिरहेको छ, उहाँहरू कतिको अपडेटेड हुनुहुन्छ, यो अपडेट गरौँ भनेर संयोजक वाइबा अङ्कलले भनिसकेपछि हामीले यसरी यो भिडियो निर्माण गरेका हौँ। निरन्तर हामी घर निर्माणको अपडेट तपाईँहरूलाई गराइ नै रहनेछौँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.